आजका दिनसम्म हाम्रो सबै मेलमिलापदेखि लिएर सबै एउटा समाज एक ढङ्गले अगाडि बढ्नुपर्नेमा अझै पनि द्वन्द्वका अवशेषहरू रहिरहने जुन अवस्था बनेको छ, त्यसकारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरा सरकार गठन भएदेखि नै एउटा प्राथमिकतामा परेको विषय थियो। र आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब मेच्योर्ड हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि, र त्यो 5 दिन मेच्योर्ड हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्रीपरिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा दर्ता गर्ने निर्णय गरेका हौँ। र यसबाट हामी के भन्न चाहन्छौँ भने यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू, त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मेटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, बढ्छ। र यसमा हामीले चाहिँ अहिले के भनेका छौँ भन्नुहुन्छ भने यसलाई अनन्तकालसम्म होइन, यो विधेयक त छिटै पास हुन्छ, तर यसको कामका प्रक्रिया 2 वर्षभित्रमा सकिसक्ने भन्ने हिसाबले हामीले यो आयोगको अवधि नै 2 वर्ष तोकेर गएका छौँ यो नयाँ विधेयकमा। त्यसकारण यसबाट पैदा भएका धेरै समस्याहरू जो हामीले देखिरहेका छौँ ती कुराहरूको सम्पूर्ण रूपमा समाधान होस् र मूल रूपमा शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौता जुन भएको छ त्यो सम्पूर्ण रूपमा टुङ्गियोस् भन्ने अपेक्षाका साथ आज पेश गरिएको छ।
शान्ति प्रक्रियामा उल्लेख गरेको अरू थुप्रै विषयहरू हामीले टुङ्ग्यायौँ, तर संक्रमणकालीन न्यायको प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने विषयहरूको सन्दर्भमा भने हामी सबै यसमा चुकेकै हो। हामीले एक प्रकारको उदासीनता हामीले यसमा राख्यौँ। त्यसैले अब मलाई के लाग्छ भने यसमा सरकारले विधेयक प्रस्तुत गरेको छ, यो ठिक भएको छ र यसमा अब हामी सबैले सकारात्मक भएर यो विधेयकलाई चाँडोभन्दा चाँडो यसको सर्वस्वीकार्य हुने गरिकन यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्यायौँ भने बेला बेलामा आउने जुन खालका अप्ठ्याराहरू आउँछन्, यो अप्ठ्याराहरू आउने कुरा पनि आफै बन्द हुन्छ। त्यसैले यतिखेर हाम्रो ध्यान चाहिँ अब सरकारले संसदमा प्रस्तुत गर्ने भनेर अगाडि निर्णय जुन गरेको छ, यो विधेयकलाई यो पटक अघिल्लो पटक पनि प्रस्तुत भएको हो। हाम्रो यसमा फरक फरक धारणाहरू छन्, थिए, अहिले पनि छन्, भोलि पनि रहन्छन्। तर यो पटक चाहिँ अब मलाई लाग्छ कि यसले एउटा दबाब पनि हामी सबैलाई महसुस भएको छ कि अब हामीसँग समयको सुविधा छैन, यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्याउनुपर्छ। यसको प्रक्रिया त लाग्ने नै भयो, तर संसदको प्रक्रियामा हामी के हुन्छ भने कतिपय विधेयकहरू हामीसँग समयको सुविधा हुन्छ, हामी प्रशस्त समय लिएर लिन्छौँ, अथवा कहिलेकाहीँ हामी त्यसको सन्दर्भमा चाहिँ एक खालको उदासीनता पनि राख्छौँ, यो सत्रमा नटुङ्गे अर्को सत्रमा टुङ्ग्याउला भन्छौँ, सार्छौँ, हामी समय लिन्छौँ। यो विधेयकका सन्दर्भमा पहिला हामीले यही गऱ्यौँ नि त, अघिल्लो पटक पनि विधेयक प्रस्तुत भयो, हामीले यसमा सामान्य छलफलहरू गऱ्यौँ, म पनि त्यसको संशोधनकर्ता थिएँ, हामी पनि छलफलमा भाग लियौँ। तर ल ठिकै छ, अब यसमा केही हाम्रो विमतिहरू रह्यो, अहिले यसलाई थाती राखौँ, पछि गरौँला भनेर हामीले त्यसलाई टार्यौँ एक प्रकारले भन्ने हो भने। अब हामी सबैले के महसुस गरेका छौँ भने होइन, यो अर्जेन्सी हामी सबैले महसुस गरेका छौँ र सरकारले पनि यसलाई अगाडि सारेको छ। यो हाम्रो सामूहिक जिम्मेवारी पनि हो, कुनै एउटा दलको कसैको मात्र जिम्मेवारी होइन, हामी सबैको सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारीलाई हामीले सामूहिक रूपमा, किनकि हामी शान्ति प्रक्रियाका पक्षधर, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, यो कुनै पनि विषयमा हामीले यो दल त्यो दल, सरकार पक्ष प्रतिपक्ष केही नभनिकन हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउने कुरा प्राथमिकताका साथ राख्नुपर्छ र टुङ्ग्याउनुपर्छ।
एकदम प्रश्न छ यसमा, सत्ताको, शक्तिको वा द्वन्द्वरत पक्षहरूको व्यक्तिगत खुसियालीमा, नाफा वा घाटामा लाखौँ मान्छेहरूको मानवाधिकारसित जोडिएको प्रश्न यो लेखाजोखा, व्यक्तिगत लेखाजोखा र स्वार्थको विषय होइन। यो हाम्रा नेपालले पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय रूपमा गरेको मानवाधिकारका सन्धि, अभिसन्धि, महासन्धि, नेपालको संविधान र शान्ति सम्झौताले पनि निरूपण गरेका कुराहरू यसमा पर्छन्। 6 महिनामा सिद्ध्याउने भनेको कुरा 16 वर्षसम्म नसिद्ध्याएपछि अनि के मुद्दा धाउँदा धाउँदै चाहिँ परलोक हुने त मान्छेहरूले? ऐन लिएर आए भयो नि ल्याउने भन्नुभएको छ क्यारे, तर ऐन लिएर आउँदा लिएर आउँदा पनि समितिमा छलफल नगर्ने, हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुन सक्छ। अब भन्दा त उहाँहरूलाई केही छुसुको चाहिएपछि जहिले पनि जङ्गल जाने धम्की दिनुहुन्छ। जङ्गल त गएको गइगयो, जङ्गल जाने हुती थियो भने उसित टाँसिएर उसित साटिएर बिहान एउटासित मित्लाएर बेलुका अर्कासित गला जोडेर सरकारमा आउँदैन क्या कोही पनि, होइन? यो त बुझेको कुरा छ। त्यसैले जनतालाई धम्की दिनु चाहिँ पर्दैन साथीहरूले। यसको स्ट्यान्डर्ड मानवाधिकारका इन्टरनेसनल मापनहरूको आधारमा र नागरिकले पाउने निहत्था मान्छेहरूले, निर्दोष मान्छेहरूले पाउनुपर्ने न्याय मर्न सक्दैन, यति हो यसमा। माओवादी क्रान्ति थिएन, सङ्गठित हिंसा थियो है, र त्यो एउटा आतङ्क थियो।
बनाउनका लागि, प्रभावित बनाउनका लागि
र कुनै कुरा राजनैतिक खोलभित्र देखिया थियो भनेदेखि सामाजिक फाँसीबाट।
तपाईँहरूलाई त आरोप लगाएका छन् नि।